Hello and what's up guys and welcome back to my channel है। सो आज चाहिँ एकदमै सेन्टिमेन्टल ब्लग लिएर आएको छु, त्यही भएर चाहिँ आज चाहिँ म घरको अगाडि खेतबारीमा छु होइन। अँध्यारो भएर तपाईँहरूले देख्न सक्नु भएको छैन, तर यो खेतबारी हो र अँध्यारो छ। टेन्सन भएर अब कहाँ जाउँ कहाँ जाउँ भयो मलाई चाहिँ होइन। सेरे पनि यहीँ छ, सेरे यता आइज, सेरे यता आइज। सो म चाहिँ अहिले हल्का टेन्सन लागेर म यसो बाहिरतिर गएको। टेन्सन चाहिँ किन भयो भने नि केटाकेटी हो, म अहिले जाने बेलामा भन्दैछु होइन। लास्टै अहिले चाहिँ हल्का चिसो चिसो बढेको अवस्था है। यो चाहिँ हाम्रो गाउँ हो, नाइट भ्यू तपाईँहरूले देख्नु भएको थिएन होला अहिलेसम्म। कहाँ गयो सेरे? ओए यता आइज। सेरेलाई चाहिँ हल्का ट्रेनिङ दिँदैछु म पनि। यता चाहिँ अरू ग्याङको कुकुरहरू पनि छ केटाकेटी हो। राति चाहिँ मान्छे कोही पनि हिँड्दैन क्या, सब बाहिर जान्छ होइन। म चाहिँ हल्का खेतबारीमा यसो टोलाउँदै बसेको केटाकेटी हो। यसो के भन्नु यार, आजको ब्लग एकदमै औडा खालको ब्लग आउँदैछ होइन। अनि आज पनि बिजी, हिजो पनि बिजी, हिजो पनि ढिलो आयो ब्लग, आज पनि ढिलो आयो, मेबी भोलि पनि ढिलो आउन सक्छ। त्यही पनि ठिकै छ, अब गरिरहेको छु होइन। तपाईँहरूले माया पनि गरिदिइराख्नु भएको छ। हिजो गीत गाइरहेको थिएँ मैले, अब मेबी this Shivratri चाहिँ अब त्यो सङ चाहिँ ड्रप गर्नु पऱ्यो भनेर सोचिरहेको छु होइन। अनि त्यो सङ चाहिँ अलिक खत्रै प्रड्युसरकोमा गएर चाहिँ रेकर्डिङ गर्नु पऱ्यो भनेर सोचिरहेको छु मेबी। अनि राम्रै खालको एउटा दामी खालको हुन्छ नि भाइब लिएर कि के कसो केटाकेटी हो होइन। सो जाँदैछौँ अब हामी चाहिँ टाढा। यता आइज सेरे, जाँदैछु टाढा। 8 बज्न आँट्यो केटाकेटी हो। घरमा चाहिँ हाम्रो खाना पाक्दैछ होइन, एकछिनमा पाक्छ। पाकिसकेपछि चाहिँ हामी चट्टसँगले खानासाना खाएर सुत्दिने, भोलि बिहान उठ्दिने फेरि। अनि उठ्ने बित्तिकै टोइलेट जाने हो चट्टसँगले 5 मिनटको लागि। पुरा टाउको चिराइरहेको छ यार। कपाल काट्दा कस्तो देखिन्छ होला यार, चिन्डे हुँदा त खतरा देखिन्छ नि मलाई। ओए जाँदैछु टाढा, धेरै टाढा। गीत गाउनको लागि सुर छैन मेरो, ताल छैन, न मसँग केही छ केटाकेटी हो। मसँग जे छ यही छ, मेरो स्कुटर धन्न। अब ठमेल जाने हो केटाकेटी हो। अब ठमेल जानु लागेको, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला केटाकेटी हो होइन। लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो thank you guys यार, यति राति पनि ब्लग बनाइरहेको छु यार म यार है। ठमेलको ब्लग बनाएको भए कतिले हेर्थेँ है, किन भन न, कतिजनाले हेर्छ नि ठमेलको ब्लग। मनपर्छ है तपाईँलाई ठमेल? मनपर्छ कि पर्दैन? यता आइज, यता आइज, माथि नजा। अब जिन्दगी यता आइज, यता आइज, यता यता सेरे यता आइज। हगिदिइहाल्छ फेरि यसले। आमामा मेरा 3-4 चोटि गुवाउँछ यार। यहाँ आइज ल सेरे, यहाँ यता हग्नै आँटे जस्तो छ यसले। हेरे सेरेले कसरी हग्छ भनेर देखाउँछु केटाकेटी आज। ए त्यता हुँदैन, त्यहाँ भगवान्को हो, त्यहाँ पनि नहग, यहाँ आइज। तँलाई म हग्ने ठाउँ देखाउँछु, मजाको दामी खालको हग्ने ठाउँ देखाउँछु ल। ए कमिला खानुहुन्छ? छ्या छ्या, ल ल ल ल, यहाँ आइज, यहाँ आइज छिटो सेरे, यहाँ आइज, यहाँ हो, यतै बस, यतै बस, माथि नजा। सो गाइज अब चाहिँ म चाहिँ ठमेल जानु लागेको होइन। अनि ठमेलको ब्लग चाहिँ भोलि आउँछ जस्तो लाग्छ होइन। म तपाईँलाई बाटोहरूसम्म ठमेल भनेको केलाई चिनिन्छ भन्ने थाहा छ? रेड लाइट एरिया भन्दा नेपालको हाम्रो नाइट लाइफ के, त्यहाँ चाहिँ फटाफटा मान्छेहरू मात्र जान्छ। म पनि फटा हो त्यसै भए होइन नि। त्यहाँ राम्रो राम्रो पनि त छ नि त, खाने ठाउँहरू छ। अब के भन्छ, एउटा टुरिज्म प्लेस हो क्या ठमेल भनेको चाहिँ। नराम्रो मात्र काम हुँदैन त्यहाँ, राम्रो कामहरू पनि हुन्छ है। बिजनेस हो हाम्रो, एउटा ट्रेड गर्ने ठाउँ हो त्यो चाहिँ। के भन्नु यार, लाइफ के भइरहेछ अहिले यार मेरो चाहिँ। तपाईँहरूको के भइरहेछ यसो कमेन्ट गर्नु होला। र कमेन्टमा चाहिँ तपाईँहरू एक आपसमा चाहिँ फाइट खेल्नु होला है त केटाकेटी हो। अब ब्लग सकिन आँट्यो, यतिकै बनाइदिएको आजको चाहिँ। आजको ब्लगको नाम चाहिँ के हो भने नि, के लेख्नु यार आजको ब्लगको नाम? सेरे, सेरे ब्लग, सेरे ब्लग, सेरे हेरे, सेरे अब यता क्या खतरा पो छ त यो त, मैले जे भन्छ त्यही मान्छ। सेरे ल बसेर देखाइदिए, बसेर बसेर देखाइदिए, बसेर छिटो बसेर देखाइदिए, बसेर छिटो यहाँ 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 बसेर देखाइदिए, यता ल बसेर देखा, बसेर यहाँ ल ल ल ल ल ल ल बसेर देखा, बसेर छिटो बस पहिला, यहाँ आइज, यहाँ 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 आइज आइज आइज, बाटो हेर्न फेरि कम्तीको बाटो हुन्छ केटाकेटी हो सबजना होइन। अब ब्रेक लिनु त मन थियो तर अब ब्रेक के लिनु होइन। आज चाहिँ हल्का स्याड पनि छु म, किन स्याड भन्ने कुरा मलाई नै थाहा छैन कि फेरि वाक्क लाग्छ जिन्दगी देखेर पनि है। सो जय शम्भो जय नेपाल हर हर महादेव भन्न बिर्सेको थिएँ अघि केटाकेटी। अब चाहिँ म टुर जान आँटेको अहिले, अब स्कुटरमा यो दाइ पनि जान आँटेको छ मसँग होइन। So bye bye everyone, take care, जय शम्भो जय नेपाल हर हर महादेव, लभ you all, Jay Shambho, see you tomorrow daily vlogs. आज चाहिँ 5 मिनटको ब्लग भयो होइन, जे भए पनि मनको कुराहरू सेयर गरियो नि त अलिकति भए पनि होइन। खेतबारीमा बसेर एक्लै रुनुभन्दा त बरु तपाईँहरूको लागि सेयर गर्छु नि त मेरो कुराहरू होइन, मनभित्रको भावनाहरू, मेरो मनभित्रका भावना। Bye bye, see tomorrow.